Sabasta Entertainment.
यहाँ उपस्थित हुनुभएका सबैजनालाई र हिमालयन टिभी र रोडिजको तर्फबाट नमस्कार भन्छु र thank you very much, तपाईँले हाम्रो इन्भिटेसन एक्सेप्ट गरिदिनु भयो र यत्रो ठुलो मास अगाडि देख्दाखेरि खुसी लाग्यो अहिलेको सिचुएसनमा। Thank you very much, very appreciated. र अब रोडिजको भन्नुपर्दाखेरि मेरो विचारमा यो फ्रेन्चाइज सोज हो, सबैलाई थाहा छ, जुन युथमा एकदमै चर्चित छ। सो यसको बारेमा मैले बोलिरहनु जरुरी पनि लाग्दैन, किनभने everybody knows about it. So मेरो चाहिँ अनुबन्ध चाहिँ यसमा सिजन 3देखि भएको थियो र डिरेक्टेड बाई अमन प्रताप अधिकारीज्यूले मलाई साइन गर्नुभएको थियो भनौँ न हिमालयन टिभीको माध्यमबाट चाहिँ। सो त्यतिखेर चाहिँ मलाई एकदम ठुलो च्यालेन्ज थियो, किनभने म अर्कै फिल्म क्षेत्रबाट एकैचोटि म यो रियालिटी सोमा आउँदाखेरि मलाई पनि एकदम ठुलो चुनौती थियो, एकदमै हुन्छ नि। जस्तै अब दिया दिदी लौरे भनौँ, रेमन दाई भनौँ, उहाँ त सिजन 1देखि नै कन्टिन्यू गरिरहनु भएको, तर मेरो लागि चाहिँ एकदम ठुलो चुनौती थियो र मैले मेरो विचारमा मेरोबाट चाहिँ एकदमै राम्रो प्रयास गरेको थिएँ जस्तो लाग्छ मलाई चाहिँ। र सिजन 4मा पनि डेफिनेटली फेरि यही टिम हामी रिपिट भएको छौँ र यसलाई अझ मोर एन्टरटेनिङ गराउँछौँ, अझ थ्रीभन्दा फोर अझ बेटर बनाउँछौँ। डेफिनेटली डिरेक्टर चेन्ज भएको छ, तर यसलाई अझ हामी सबैजना मिलेर एकजुट भएर चाहिँ यसलाई अझ उचाइमा लाने चाहिँ हामी सबैजनाको कोसिस जारी छ। Thank you very much.
धन्यवाद अनुप विक्रम शाही सर। अब ग्याङ लिडर आशिष राणा एकेए लाउरे, उहाँ विनिङ ग्याङ लिडर पनि हुनुहुन्छ। कस्तो रह्यो आशिष सर?
हेलो सबैजना, सिजन 1 पनि गरियो, 2 पनि गरियो, 3 पनि गरियो र 4 अब आउनेवाला छ र हरेक सिजनमा एक्साइटमेन्ट र एनर्जी लेभल त्यत्तिकै बढ्दो छ। र हिमालय रोडिज साथसाथै नेपालमा अरू थुप्रै रियालिटी सो पनि छ, तर हिमालय रोडिज चाहिँ मलाई मेरो पर्सनल भ्यूमा चाहिँ no disrespect to other reality show, तर हिमालय रोडिज चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा रियल रियालिटी सो जस्तो लाग्छ, किनभने जहाँ चाहिँ एकचोटि क्यामेरा अन भएपछि कट हुँदैन, जुन हामीले रियल सिनलाई क्याप्चर गर्छौँ। That's why I would love to call Himalaya Roadies a real reality show. अनि एक्साइटमेन्ट त्यत्तिकै बढी छ। हाम्रो नयाँ डिरेक्टर छ सिमस दाई हुनुहुन्छ, सिमस दाईले डेफिनेटली नै सुनमा सुगन्ध थप्ने नै छ जस्तो लाग्छ मलाई। अनि एज अ डिफेन्डिङ च्याम्पियन पहिलाको सिजन 3 टिम ग्रिनले जितेको थियो, त्यसै कारणले प्रेसर त छ अझै पनि अगाडि बढ्ने भनेर स्ट्राटेजी अहिलेदेखिबाट बनिरहेको छ होइन केटा। अनि अब let's see कसले जित्छ, मे the best win भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो स्पोन्सर्स यामाहा, हिमालय टिभी र लगायत अरू सम्पूर्ण स्पोन्सरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
अब म दिया मास्के म्याडमलाई आफ्नो अनुभव सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो सबैजनालाई। अनुभवको कुरा गर्दा चाहिँ हरेक सिजनमा डिफ्रेन्ट अनुभव छ मेरो रह्यो। जस्तै पहिला फर्स्ट र सेकेन्ड सिजनमा चाहिँ जजको हिसाबले गऱ्यो भने थर्ड सिजनमा चाहिँ हामी ग्याङ लिडरको हिसाबले गऱ्यौँ, जो चाहिँ हामी टास्कमा पनि इन्भल्भ हुनु पऱ्यो, इमोसनल चिजहरू सबै कुरामा त्यो रियालिजममा चाहिँ पुरै टोटल्ली चाहिँ हामी इन्भल्भ भयौँ होइन। सो हरेक सिजनमा एउटा नयाँ अनुभव थपिँदै गएको छ र साँच्चै अघि लाउरेले भने जस्तो यो साँच्चीकै एकदमै प्योर रियलिस्टिक रियल सो हो यो। यसमा चाहिँ कुनै पनि कट हुँदैन, कुनै पनि किसिमको के अरे थपथप गरेर केही देखाइँदैन, जे हुन्छ त्यहाँ घट्छ, जुन इमोसन हुन्छ त्यसलाई नै देखाइन्छ होइन। म आफ्नो सोको बारेमा भन्न सक्छु, अरूको सोको बारेमा चाहिँ मैले केही भन्न सक्दिनँ। त्यही भएर चाहिँ मैले आफ्नो बारेमा भने आफूलाई बढा चढाएर चाहिँ भनेको होइन, जे अनुभव रह्यो त्यही अनुभव मैले मात्र भनेकी हो होइन। अब यो फोर्थ सिजन भएको छ, फोर्थ सिजन पनि यही ग्याङ हामीसँगै जाँदैछ, एउटा नयाँ अनुभव रहन्छ जस्तो लाग्छ, किनभने डिरेक्टर नयाँ आउनुभएको छ, नयाँ टिम, डिरेक्सन टिम चाहिँ नयाँ आउनुभएको छ र सिमोस दाईसँग चाहिँ र सिमोस दाईको टिमसँग चाहिँ एकदमै धेरै अपेक्षा छ दाई भन्दैछ है यहाँ चाहिँ टेबलमा बसेर। सो र एकदमै नयाँ अनुभव पनि गर्न पाइन्छ जस्तो लागिरहेछ र त्यसमा चाहिँ सोको डिजाइन अर्गनाइजरको त्यति नै ठुलो हात हुन्छ र कन्टेस्टेन्टहरू कस्तो आउँछ त्यसमा पनि ठुलो ठुलो त्यसमा पनि एकदम डिपेन्डेन्ट छ है त्यो सो चाहिँ। र मैले चाहिँ आशा चाहिँ यसपालि चाहिँ पहिला तिनवटा सिजनभन्दा पनि खतरा कन्टेस्टेन्टहरू एकदम राम्रो गर्ने कन्टेस्टेन्टहरू आउँछ भन्ने र नेपालको हरेक जिल्लाबाट, हरेक कुना कुनाबाट, गाउँहरू, स्पेसली गाउँहरूबाट चाहिँ म आओस् भन्ने चाहिँ मैले अपेक्षा गरेकी छु होइन। सहरबाट मात्र होइन, सबभन्दा चाहिएको चाहिँ गाउँ गाउँ हो नि त हाम्रो देश त खास भन्ने हो भने होइन। जो चाहिँ थर्ड सिजनमा देखिएको छ धेरै नै, सो फोर्थ सिजनमा त्योभन्दा नि बढ्ता आओस् र राम्रो कन्टेस्टेन्ट आओस् भन्ने चाहिँ मैले आशा गरेको छु। Thank you.
Himalaya रोडिजको विनर हुँदै र ग्याङ लिडर बन्नुभएको छ समन श्रेष्ठ। एउटा विनर पछि ग्याङ लिडर बन्दै गर्दा अनुभवहरू कस्तो रहेछ, हामी सुन्न चाहन्छौँ तपाईँको मुखबाट प्लिज।
Hello everyone. My journey till now अहिलेसम्मको चाहिँ एकदमै has been really awesome. Season 1मा म जित्छु, म यो गर्छु भनेर केही पनि आएको थिएन। मलाई गर्न मन थियो, म आएँ र इभेन्चुली जितेँ पनि। That was all due to my sports. म क्लाइम्बिङमा एज अ स्पोर्ट्स पर्सन पनि हुँ। अहिले चाहिँ म कोचिङ पनि गर्छु। सो त्यही भएर पनि सायद त्यही फिट भएर म सिजन 3मा एज अ ग्याङ लिडर पनि फिट हुन सकेँ र अहिले।
हजुर,
Okay, third season as a gang leader हजुरले जित्नु भएको छ, यसपालि पनि जित्छु भन्ने सोच छ?
किन भन्दाखेरि यस्तो हो, अब कम्पिटिसनमा आएपछि त I'm the best भनेर त भन्नै पर्छ होइन, किनभने आफूले आफूलाई बेस्ट सम्झेन भने त त्यो त अरूले खाइदिइहाल्छ नि, त्यसै कारणले। अनि प्रेसर त छ, किनभने डिफेन्डिङ च्याम्पियन हो, प्रेसर छ। तर मलाई चाहिँ के लाग्छ भन्दा एज अ ट्रु आर्टिस्ट मलाई जति प्रेसर माथि जति प्रेसर पऱ्यो त्यति म राम्रोसँग पर्फर्म गर्न सक्छु जस्तो लाग्छ। त्यसै कारणले सिमोसलाई put pressure on me.
Raven दाको लागि है, यसपालि चाहिँ रोडिज हुनको लागि के के रिक्वायरमेन्ट्सहरू छ? पहिलाको सिजनहरू हेर्दा चाहिँ मोस्टली कन्टेस्टेन्ट्सहरूमा चाहिँ फिजिकल्ली फिट कन्टेस्टेन्ट्सलाई चाहिँ बढी लिएको जस्तो लाग्यो। मेन्टली फिट हुन जरुरी छ कि छैन? के के रिक्वायरमेन्ट्सहरू छ यो सिजनको लागि भनिदिनुहोस् न।
हामीले पहिलेदेखि नै एक्चुली फिजिकल्ली फिट भएको मान्छेहरूलाई मात्र चाहिँ पार्टिसिपेन्टको रूपमा चाहिँ सोचेको थिएनौँ है। अब इक्वली मेन्टली फिट पनि हुनैपर्छ, किनभने I'm sure if you have gone through all of our seasons and all of our task, त्यसमा चाहिँ ब्यालेन्स गरेको हुन्छ यो मेन्टली र फिजिकली एक्टिभिटिजहरूलाई चाहिँ। सो यसपालि पनि हाम्रो त्यस्तै नै रहनेछ र यसपालि चाहिँ अझ अलिकति एक्साइटिङ टास्कहरू हामी क्रिएट गर्नेछौँ, जुन चाहिँ हामी अब अहिले सिमोज दाइले कुरा गरिरहेका छौँ र ग्याङ लिडर्सहरूलाई पनि त्यसको लागि रेडी भएर बस्न चाहिँ म आग्रह गर्दछु, किनभने it's gonna be really really fun.
चाहिँ हाम्रो दिया म्यामको लागि। अब दियाजीको चाहिँ स्पेसली अब दियाजी भनेको चाहिँ फिमेल रिप्रेजेन्टेटिभ हुनुहुन्छ होइन ग्याङ लिडरमा पनि। अहिले अब फाइनलमा ल ओके तपाईँको लागि क्वेसन भने हो मैले। अनि अब तपाईँ आफै चाहिँ एउटा महिलाको लागि रिप्रेजेन्टेटिभ बनेर हुनुहुन्छ ग्याङ लिडरमा। अब फाइनलमा लग्नुको लागि, I mean winner बनाउनुको लागि चाहिँ तपाईँको भूमिका अथवा तपाईँको स्ट्राटेजीहरू चाहिँ के हुनेछ?
यो एकदम यो प्रश्न चाहिँ आउनु नै पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ एज अ लेडी होइन। मैले चाहिँ यो second season, third season specially चाहिँ थर्ड सिजनदेखि चाहिँ अब विनर चाहिँ किन केटा मात्र भइरहेछ त, केटीहरू यदि भएन भने त पछि समस्या हुन्छ नि त केटीहरू आउनुको लागि। र यो पहिलो मिटिङमा नै फोर्थ सिजनमा पनि थर्ड सिजनमा पनि यो कुरा निकालिएको हो, त्यसमा पनि हामीले काम गरेको हो। काम गर्दा गर्दाखेरि पनि डिजर्भिङ भएन भने त फेरि अगाडि जबरजस्ती महिला मात्र भनेर अगाडि लग्नु मिलेन नि त, उसको पर्फर्मेन्स पनि त्यतिकै राम्रो हुनु पऱ्यो नि त। पर्फर्मेन्सको आधारमा रहेर तर पनि महिलालाई चाहिँ कसरी अगाडि बढाउने त्यसको चाहिँ के गर्न सकिन्छ त भनेर त्यो कुरा चाहिँ हामी मिटिङमै बसेर हामीले चाहिँ कुरा गरेको थियौँ होइन। त्यसपछि त्यो चाहिँ स्पेसली नै यसपालि चाहिँ महिलाहरूलाई, लेडीहरूलाई, बहिनीहरूको लागि चाहिँ अडिसनदेखि नै यसपालि चाहिँ डिजिटल अडिसन छन्, त्यसमा चाहिँ स्पेसली ध्यान दिनेछ। तर त्यसको मतलब यो चाहिँ नसोच्नु कि म आज महिला चाहिँ मैले महिलालाई अगाडि ल्याउनुको लागि चाहिँ डिजर्भिङ छैन भनेर चाहिँ उसलाई ल्याउँछु भनेर चाहिँ त्यो म कहिले पनि गर्दिनँ, महिला जित्नुपर्छ भनेर। तर डिजर्भिङ क्यान्डिडेट होइन, कन्टेस्टेन्ट ल्याउने यसपालि चाहिँ स्पेसली चाहिँ हामीले त्यसमा चाहिँ ध्यान दिनेछौँ। त्यस्तै खालको ल्याउँछ जित्न सक्ने त्यो टास्क के भने हामी ग्याङ लिडरहरूलाई पनि टास्क थाहा छैन कि। सो मैले रिक्वेस्ट के गरेको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि म डाइरेक्टर डिपार्टमेन्टमा के गर्नु भन्छ भने तपाईँहरूलाई त थाहा छ नि त, टास्क थाहा छ भनेपछि तपाईँहरूले चाहिँ कसरी चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ त केटीहरू सेलेक्ट गर्नुको लागि, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ मेरो चाहिँ रिक्वेस्ट गइसकेको छ। र मेरो तर्फबाट र म मात्र होइन, मेरो विचारमा यहाँ ग्याङ लिडरहरू जो बस्नु भएको छ उहाँहरू पनि चाहनुहुन्छ यो महिलाहरू होइन भन्दैमा उहाँहरूले यो चाहनुहुन्न भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँलाई पनि सबैलाई चाहिँ केटी लिडर बनोस्, के अरे विनर बनोस् भन्ने चाहिँ छ होइन। सो स्पेसली त्यसरी ध्यान दिन्छ कि यसपालि चाहिँ टास्कहरूमा भयो अरूमा चाहिँ। र प्लिज रिक्वेस्ट गर्दछु है, म यो सबै मिडियाको मार्फतबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि महिलाहरू चाहिँ प्लिज बहिनीहरू आउनुहोस्, डराउनु पर्ने केही ठाउँ छैन कि तपाईँहरूले चाहिँ खेल्न सक्दैन गर्न सक्दैन भन्ने छैन है। रोडी सबैको लागि हो, सबैले खेल्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ एकदमै बहादुर, एकदमै घरै उखाडेर फाल्नुपर्ने खालको हुनुपर्छ भन्ने जरुरी छैन। दिमाग हो सबैभन्दा ठुलो कुरा, जसले चाहिँ सर्भाइभ सोचेर तपाईँ दिमागले प्लान गरेर सर्भाइभ गर्न सक्नुहुन्छ भने तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ रोडिजमा। त्यसको लागि चाहिँ मस्कुलर मात्र हुन आवश्यक छैन। Thank you.
चाहिँ हाम्रो दिया म्यामको लागि। अब दियाजीको चाहिँ स्पेसली अब दियाजी भनेको चाहिँ फिमेल रिप्रेजेन्टेटिभ हुनुहुन्छ होइन ग्याङ लिडरमा पनि। अहिले अब फाइनलमा ओके, तपाईँको लागि क्वेसन भने हो मैले। अनि अब तपाईँ आफै चाहिँ एउटा महिलाको लागि रिप्रेजेन्टेटिभ बनेर हुनुहुन्छ ग्याङ लिडरमा। अब फाइनलमा लग्नुको लागि, I mean winner बनाउनुको लागि चाहिँ तपाईँको भूमिका अथवा तपाईँको स्ट्राटेजीहरू चाहिँ के हुनेछ?
यो एकदम यो प्रश्न चाहिँ आउनु नै पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ एज अ लेडी होइन। मैले चाहिँ यो second season, third season specially चाहिँ थर्ड सिजनदेखि चाहिँ अब विनर चाहिँ किन केटा मात्र भइरहेछ त, केटीहरू यदि भएन भने त पछि समस्या हुन्छ नि त केटीहरू आउनुको लागि। र यो पहिलो मिटिङमा नै फोर्थ सिजनमा पनि थर्ड सिजनमा पनि यो कुरा निकालिएको हो, त्यसमा पनि हामीले काम गरेको हो। काम गर्दा गर्दाखेरि पनि डिजर्भिङ भएन भने त फेरि अगाडि जबरजस्ती महिला मात्र भनेर अगाडि लग्नु मिलेन नि त, उसको पर्फर्मेन्स पनि त्यतिकै राम्रो हुनु पऱ्यो नि त। पर्फर्मेन्सको आधारमा रहेर तर पनि महिलालाई चाहिँ कसरी अगाडि बढाउने त्यसको चाहिँ के गर्न सकिन्छ त भनेर त्यो कुरा चाहिँ हामी मिटिङमै बसेर हामीले चाहिँ कुरा गरेको थियौँ होइन। त्यसपछि त्यो चाहिँ स्पेसली नै यसपालि चाहिँ महिलाहरूलाई, लेडीहरूलाई, बहिनीहरूको लागि चाहिँ अडिसनदेखि नै यसपालि चाहिँ डिजिटल अडिसन छन्, त्यसमा चाहिँ स्पेसली ध्यान दिनेछ। तर त्यसको मतलब यो चाहिँ नसोच्नु कि म आज महिला चाहिँ मैले महिलालाई अगाडि ल्याउनुको लागि चाहिँ डिजर्भिङ छैन भनेर चाहिँ उसलाई ल्याउँछु भनेर चाहिँ त्यो म कहिले पनि गर्दिनँ, महिला जित्नुपर्छ भनेर। तर डिजर्भिङ क्यान्डिडेट होइन, कन्टेस्टेन्ट ल्याउने यसपालि चाहिँ स्पेसली चाहिँ हामीले त्यसमा चाहिँ ध्यान दिनेछौँ। त्यस्तै खालको ल्याउँछ जित्न सक्ने त्यो टास्क के भने हामी ग्याङ लिडरहरूलाई पनि टास्क थाहा छैन कि। सो मैले रिक्वेस्ट के गरेको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि अब डाइरेक्टर डिपार्टमेन्टमा के गर्नुपर्छ भने तपाईँहरूलाई त थाहा छ नि त, टास्क थाहा छ भनेपछि तपाईँहरूले चाहिँ कसरी चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ त केटीहरू सेलेक्ट गर्नुको लागि, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ मेरो चाहिँ रिक्वेस्ट गइसकेको छ। र मेरो तर्फबाट र म मात्र होइन, मेरो विचारमा यहाँ ग्याङ लिडरहरू जो बस्नु भएको छ उहाँहरू पनि चाहनुहुन्छ यो महिलाहरू होइन भन्दैमा उहाँहरूले यो चाहनुहुन्न भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँलाई पनि सबैलाई चाहिँ केटी लिडर बनोस्, के अरे विनर बनोस् भन्ने चाहिँ छ होइन। सो स्पेसली त्यसरी ध्यान दिन्छ कि यसपालि चाहिँ टास्कहरूमा भयो अरूमा चाहिँ। र प्लिज रिक्वेस्ट गर्दछु है, म यो सबै मिडियाको मार्फतबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि महिलाहरू चाहिँ प्लिज बहिनीहरू आउनुहोस्, डराउनु पर्ने केही ठाउँ छैन कि तपाईँहरूले चाहिँ खेल्न सक्दैन गर्न सक्दैन भन्ने छैन है। रोडी सबैको लागि हो, सबैले खेल्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ एकदमै बहादुर, एकदमै घरै उखाडेर फाल्नुपर्ने खालको हुनुपर्छ भन्ने जरुरी छैन। दिमाग हो सबैभन्दा ठुलो कुरा, जसले चाहिँ सर्भाइभ सोचेर तपाईँ दिमागले प्लान गरेर सर्भाइभ गर्न सक्नुहुन्छ भने तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ रोडिजमा। त्यसको लागि चाहिँ मस्कुलर मात्र हुन आवश्यक छैन। Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.